नमस्कार, स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यसै क्रममा सुरुमा एउटा सूचना प्रवाह गर्छौं। हामी अहिले नेपालको पूर्वी भागमा इलाम, पाँचथर, ताप्लेजुङ यतापट्टि छौं। अब केही दिन यहाँ रहन्छौं र अनि सिधा फर्कन्छौं काठमाडौँसम्म। र यो भेगमा तपाईँका आफन्त, इष्टमित्र, साथीभाइ हामीसँग भेट गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गराउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 9841405073 यो नम्बर रहेको छ, 9841405073। र तपाईँले यही नम्बरमा विदेशबाट हो भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ र चिना साहित्य, मुहूर्त, वास्तुका बारेमा कुराकानी बुझ्न सक्नुहुन्छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 5 गते मंगलबारको लागि, इस्वी सन् 2019 मार्च महिनाको 19 तारिक, शकसंवत् 1940, वृद्धकृत नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल संवत् 1139 चिल्लाथ्व, फाल्गुण शुक्लपक्षको त्रयोदशी तिथि पर्छ। नक्षत्रमा मघा नक्षत्र परेको छ भने योगमा धृति योग परेको छ। करणमा तैतिल करण परेको छ। आनन्दादि योगमा कालदण्ड योग परेको छ। चन्द्रमा सिंह राशिमा, यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो मान्छ। ज्योतिष शास्त्रले चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मान्छ भने हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मंगल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रोकिएका अधुरा कार्यहरू मिल्ने साथै आँट गरेको कार्य पूरा हुने समय छ। धनजनको पनि लाभ हुने राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने अनुकूल समय छ। काममा लागि पर्ने समय छ। काम पूरा गरेरै छोड्ने अठोट गरे सफल भइने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने खर्च भए पनि भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च बढ्ने साथै मनमा दुविधा रहने देखिन्छ। निको भइसकेको रोगले पुनः सताउन सक्छ, यो कुरा विचार गर्नुहोला। खानपानमा विशेष सजगता अपनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यवहारिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कार्यहरू बन्नेछन्। आज आलस्यताले पनि सताउन सक्छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने भाग्यले साथ दिएको छ। प्रशस्तै आर्थिक लाभ हुनुका साथै प्रेम प्रसङ्ग रमाइलो हुनेछ। वित्त आदिको पनि लाभ हुने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने फलदायक समय छ। कमाई बन्नाले मन प्रसन्न रहनेछ। सन्तानबाट पनि सुखको समाचार आउला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आर्थिक पक्ष ठिकै भए पनि झगडा र डरको सम्भावना रहेकाले सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि भने साथीभाइबाट मान सम्मान पाए पनि नोकरीमा भने अब्जस आउला कि भन्ने संकेत गर्दैछ। दिन सामान्य तरिकाले बित्नेछ।
मकर राशि,
मकर राशिका लागि भने मनमा शान्ति मिल्नुका साथै बौद्धिक कार्यहरू सफल हुनेछन्। पढाइमा पनि प्रगति हुने किसिमको राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनोरञ्जनको समय रहेको देखिन्छ। तपाईलाई अरूले बढी विश्वास गर्ने खालको समय छ। त्यो विश्वासलाई कार्यमा परिणत गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सुखबाट टाढा हुनुपर्ने समय छ। साथै गरेका काममा सफलता नमिल्ने हो कि भन्ने संकेत गर्दैछ। नचाहिने ठाउँमा पनि धनको नाश हुने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:14 देखि बिहान 11:14 सम्म रहन्छ।
यो समय गुरु होराको हो अनि केही समय लाभ बेला, केही समय अमृत बेला, केही समय अभिजित मुहुर्त, यसरी राम्रा राम्रा समयहरू परेका छन्। यस अर्थमा विशेष काम गर्नुपर्छ भने विशेष समयमा गर्दा राम्रो हुन्छ। हामीले हरेक दिन नै यस्ता विशेष समयहरू राख्दै आएका छौँ। र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:11 देखि 4:41 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, धार्मिक, सामाजिक, व्यावसायिक कामले बाधा व्यवधान, मुद्दा मामिला दिन सक्छ भनेर बताएको छ। सधैँ नै राहुकाल विचार गरेर काम, राहुकालमा नपर्ने गरी काम गर्नु राम्रो हुन्छ। हामीले सधैँ नै यस किसिमका कुराहरू पनि राख्दै आएका छौँ भने आजलाई यात्रामा निस्कँदा काजु, गुण, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। यात्रामा शूल दोष, यात्रा गर्नुपर्ने दिशा नगरेर अर्कोपट्टि सुलपट्टि यात्रा गरियो भने दुर्घटना हुन सक्छ भनेर बताएको हुन्छ। दुर्घटनाबाट बच्नका लागि यो चिज खानुभयो भने कसो कसो दिमागले सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ। अब सँगसँगै साइज जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँले। नमस्कार, शुभ दिन, जय होस्।